युरिक एसिड बढेर हुने आर्थराइटिस भोजन सुधार नगरिकन कम गर्न सम्भव नै छैन। नमस्कार मित्रहरू, म डाक्टर रबिनलाल श्रेष्ठ। युरिक एसिड र आहार तथा खानपिनको डाइरेक्ट सम्बन्ध छ। खानपिन गलत भयो भने युरिक एसिड ह्वात्तै बढ्दछ र जतिसुकै उपचार गरे पनि युरिक एसिड कम हुँदैन र युरिक एसिड कम भएन भने आर्थराइटिस कम हुनै सक्दैन। युरिक एसिडको समस्यामा के खानुहुन्छ के खानु हुँदैन त्यो जान्नुभन्दा पहिला हामीले शरीरमा युरिक एसिड कसरी बन्छ र यो शरीरबाट कसरी बाहिर जान्छ त्यो जान्नु एकदमै जरुरी छ। हाम्रो शरीरमा युरिक एसिड भनेको प्युरिन भन्ने तत्त्व टुक्रिएर बन्दछ र जब यो युरिक एसिड बन्छ यो पानीमा घुलेर किडनीबाट बाहिर निस्कन्छ। जब हाम्रो शरीरमा यो प्युरिन भन्ने तत्त्व अत्यधिक रूपमा बढ्दछ तब हामीलाई युरिक एसिडको समस्या आउँछ। साथै जब यो युरिक एसिड पिसाबबाट घुलेर बाहिर जाने जुन प्रक्रिया छ त्यो प्रक्रिया अवरुद्ध हुन्छ तब पनि शरीरमा युरिक एसिड बढ्दछ र शरीरमा रगतमा बढेको युरिक एसिड शरीरले व्यवस्थापन गर्न यो हाम्रो जोर्नीहरूमा पठाइदिन्छ, त्यहाँ जम्मा हुन्छ र जब त्यहाँ युरिक एसिडहरू जम्मा हुन्छ त्यो क्रिस्टल बन्छ। शरीरमा कसरी युरिक एसिड बढ्दछ र यो बढेको युरिक एसिड शरीरबाट कसरी निस्कन्छ यो प्रक्रिया जानिसकेपछि अब के नखाने त्यो कुरा प्रष्ट हुन्छ। ती खानेकुराहरू नखाने जसले हाम्रो शरीरमा प्युरिन भन्ने तत्त्व बढाउँदछ र ती खानेकुराहरू पनि नखाने जसले पिसाबबाट युरिक एसिड बाहिर जानबाट रोक्दछ। अब के के खानेकुराहरू नखाने त? पहिलो मासु, त्यो पनि रातो मासु र समुद्री माछाहरू। तपाईँ मध्ये अधिकांशलाई मासु एकदमै प्रिय लाग्न सक्छ। अब यो मासु कसरी छोड्ने यार भन्ने पनि लागेको हुन सक्छ, तर फ्याक्ट is fact. जबसम्म तपाईँले रातो मासु छोड्नुहुन्न तबसम्म तपाईँको युरिक एसिडको समस्या कम हुँदैन, किनकि रातो मासु र यो समुद्री माछाहरूमा यो प्युरिन भन्ने तत्त्व बढी हुन्छ र जब शरीरमा प्युरिन भन्ने तत्त्व बढ्दछ युरिक एसिड पनि ह्वात्तै बढ्दछ र युरिक एसिडबाट हुने आर्थराइटिसको समस्या अझ बढी बल्झिन्छ। दोस्रो, alcohol, beer, whisky, wine. Alcohol, beer, whisky, वाइनले हाम्रो शरीरमा युरिक एसिडको प्रोडक्सन या उत्पादन अत्यधिक रूपमा बढाइदिन्छ। तेस्रो, सफ्ट ड्रिङ्क्स र प्याक्ड फलफुल जुसहरू। सफ्ट ड्रिङ्क्स र प्याक्ड फलफुल जुसहरूमा सुगरको मात्रा बढी हुन्छ, फ्रुक्टोजको मात्रा बढी हुन्छ र फ्रुक्टोज बढी भयो भने यसले शरीरमा युरिक एसिड धेरै नै बढाउँदछ। चौथो, बेकरी आइटम्सहरू या मैदाबाट बनेका खाद्यहरू। मैदाबाट बनेका खाद्यहरू या बेकरी आइटममा यिस्टको मात्रा बढी हुन्छ र यिस्टमा प्युरिन भन्ने तत्त्व बढी हुन्छ। प्युरिन बढ्यो भने के हुन्छ? युरिक एसिड ह्वात्तै बढ्छ। त्यसैले बेकरी आइटम्सहरू बन्द गर्नु एकदमै जरुरी छ। पाँचौँ, फ्राइड फुड र फास्ट फुडहरू। फ्राइड र फास्ट फुडहरूमा तेलको मात्रा बढी हुन्छ, बोसोको मात्रा बढी हुन्छ। बोसो बढ्यो, तेल बढ्यो भने वजन बढ्दछ, हाम्रो शरीरको तौल बढ्दछ र शरीरको तौल बढेमा, वजन बढेमा युरिक एसिड बढ्ने जोखिम हुन्छ। छैठौँ, दालहरू, राजमा, सोयाबिन, मुसुरो र चना। यी दालहरू कम्प्लिटली बन्द गर्नु त पर्दैन, तर कम चाहिँ अवश्य गर्नुपर्दछ। मलाई आशा छ तपाईँहरूले युरिक एसिड बढ्दाखेरि के के खानु हुँदैन त्यो अवश्य जान्नुभयो होला। Now what next? अब के गर्ने त? अब गर्ने भनेको एक्सन लिने हो। आफ्नो मनलाई नियमित गर्ने, नियमन गर्ने, कन्ट्रोल गर्ने, भोजनमा सुधार गर्ने र युरिक एसिडको समस्यामा राहत पाउने। अन्तमा यो भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला। साथै मेरो युट्युब च्यानल डाक्टर रबिन श्रेष्ठलाई सब्सक्राइब गरी फलो अवश्य गर्नुहोला। भेट्नेछौँ हामी अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सही समयमा सही उपचार गर्नुहोस्।